भन्न चाहन्छु भने एउटा महिलामाथि गरेको यो अभद्र व्यवहार यिनीहरूकै छोरी चेलीलाई परोस्। मलाई जे गरे यिनीहरूले, मेरो श्रीमानको फोटो हार्दिक श्रद्धाञ्जली भनेको लेखेको फोटो यिनीहरूलाई नै परोस्, यिनीहरूकै घरमा परोस्। बिहान बिहान चोखो मुखो आशीर्वाद, पितृको आशीर्वाद, मेरो घरको ससुराको कुल पितृको र मेरो माइतको हजुरबाको कुल पितृको यिनीहरूलाई आशीर्वाद लाओस्। मलाई यति दुःख दिए यिनीहरूलाई नै पर्खियोस्। गरी खान सुद्धा दिएका छैनन् यिनीहरूले, अगाडि बढ्न पनि दिएनन् कि यिनीहरूले हाम्रो जिम्मेवारी लिन पर्यो, नत्र भने यिनीहरूले दुःख दिएको मान्छे सबै थाहा छ, एक एक पाइ पाइ मलाई थाहा छ। फर्स्ट नम्बर आएको, सेकेन्डको, थर्डको, फोर्थ, फाइभ, यी छजना छन्। यी महिलाहरू नै हुन्। छजना महिलाहरूले दुःख दिएको हो। यिनीहरूको नाम किटान सहित सात पुस्ते मैले भनिदिन सक्छु।
श्रीमानको फोटोमा हार्दिक श्रद्धाञ्जली लेखेर फेक आइडीबाट पोस्ट भएको भन्दै धुरु धुरु रुदै कान काट्ने दिदी भनी चिनिएकी महिला रेणुका बरालले एका बिहानै भिडियो पोस्ट गरेकी थिए। आफूले अरूलाई कुनै गलत अपशब्दसम्म प्रयोग नगरेको बेला पनि आफ्नो परिवारले यस्तो घृणा र अपहेलना सहनु परेको भन्दै दुःख व्यक्त गरेकी छिन्।
सर्वप्रथम त मेरो घरको कुल पितृदेवताहरूलाई मैले सम्झन चाहेँ। मैले कसैको आजसम्म कसैको घर परिवार व्यवहार बिग्रिने गरी कसैलाई नराम्रो भनेको छैन। मलाई नै बरु धेरै शब्दहरू नराम्रा कमेन्ट, मेरो लोग्नेको शुद्ध हार्दिक श्रद्धाञ्जली भनेर फोटो पोस्ट भइरहेको छ। मैले यदि मेरो कुल पितृदेवता भगवान माथि क्षमा प्रार्थी छु। मेरो श्रीमानलाई अहिले मरेको फोटो भनेर हालिदिइरहेको छन् आइडी बनाएर। मलाई नाना थरी दिवाना गरिरहेको देखिरहनु भयो होला सञ्जालमा सबैले। नेतागणहरूले केही गर्नुभएको छैन अहिलेसम्म। अनि अहिले राजसभाले जितिरहँदा पनि अहिले चाहिँ न्याय हामीले पाएको छैन। मलाई एउटा महिलालाई रात दिन आज 1.5 महिना भयो हुन लाग्यो, मलाई रात दिन खेदाएको खेदाइ खेदाएको खेदाइ खेदाएको खेदाइ म माथि भएको यस्तो दुर्व्यवहार मैले सहन सकेको छैन। यदि मेरा घरका कुल पितृदेवताहरूले अर्काको न आजसम्म 1 रुपियाँ खाछु, मैले दुःखै गरेर खाछु, म बच्चैदेखि मैले दुःख काटेर हुर्केको छोरी हो, मेरो आमाको दुःख बुझेको छोरी हो। मैले घरमा आएर नि दुःख सङ्घर्ष गरिरहेको छु। आजसम्म म त्यसरी फाल्टु हिँड्ने महिला पनि होइन, अरूलाई जस्तो धेरै फुर्सद पनि छैन। र यिनीहरूले सञ्जालमा गर्दाखेरि यिनीहरूका नाम, यी कुकुर भेडा बाख्राहरूको मैले नाम लिन चाहिनँ। यी भेडाहरूले गर्दा मलाई धेरै दुःख दिइरहेको छ। मेरो कुलपितृको आशीर्वादले म अगाडि बढ्ने क्षमता बढोस्। मलाई गरी खान सुद्धा यिनीहरूले दिएको छैन। यिनीहरूका नाम लिने अनि यिनीहरू चाहिँ सबै पक्रिन्छन्। यिनीहरूले मलाई गरेको करतुत, मलाई मेरो श्रीमानलाई दिएको टर्चर, मलाई मेरो छोराछोरीलाई दिएको टर्चरले यिनीहरू सबै पक्रिन्छन्। कुनै न कुनै दिन मैले त्यो पक्राएर छोड्छु। यो सरकारले नगरे भने अब आउने सरकारले पनि गर्नेछ। यदि साँचो यो सरकार न्यायालयमै लडिरहेको छ भने मलाई पनि न्याय दिनुपर्छ। मैले आफ्नो गरी खाँदा मैले एउटा चुनाव अगाडि भनेको एउटा टुक्काले मात्रै होइन, यिनीहरूको रिसिपी, एउटा परिवारप्रतिको रिसिपी, लेनदेनको कारोबार, यिनीहरूले दुनियाँले मलाई पिछाइरहेको छ। यिनीहरूले चाहिँ गरेको यो जुन यो अनैतिक क्रियाकलाप रोकियोस्। यिनीहरूलाई मैले के भन्न चाहन्छु भने एउटा महिलामाथि गरेको यो अभद्र व्यवहार यिनीहरूकै छोरी चेलीलाई परोस्। मलाई जे गरे यिनीहरूले, मेरो श्रीमानको फोटो हार्दिक श्रद्धाञ्जली भनेको लेखेको फोटो यिनीहरूलाई नै परोस्, यिनीहरूकै घरमा परोस्। बिहान बिहान चोखो मुखो आशीर्वाद, पितृको आशीर्वाद, मेरो घरको ससुराको कुल पितृको र मेरो माइतको हजुरबाको कुल पितृको यिनीहरूलाई आशीर्वाद लाओस्। मलाई यति दुःख दिए यिनीहरूलाई नै पर्खियोस्। मलाई आज सञ्जालमा रुने बनाए यिनीहरूले। मलाई यो गरेको कतिजना मान्छे चिनेर पनि म बाध्य भएर मौन भएर बसेछु नि। यिनीहरूलाई भगवान्ले रुवाओस्। मलाई यति दुःख दियो, कष्ट दिए, मलाई गरी खान सुद्धा दिएका छैनन्। यिनीहरूले अगाडि बढ्न पनि दिएनन् कि यिनीहरूले हाम्रो जिम्मेवारी लिन पर्यो, नत्र भने यिनीहरूले दुःख दिएको मान्छे सबै थाहा छ, एक एक पाइ पाइ मलाई थाहा छ। फर्स्ट नम्बर आएको, सेकेन्डको, थर्डको, फोर्थ, फाइभ, यी छजना छन्। यी महिलाहरू नै हुन्।
6 जना महिलाहरूले दुःख दिएको हो। यिनीहरूको नाम किटान सहित 7 पुस्टे मैले भनिदिन सक्छु। यिनीहरूले गरेको मलाई गरेको दुर्व्यवहार, यिनीहरूले गरेको सङ्गठन, यिनीहरूको सञ्जाल, मेन 6 जना छन् यिनीहरूको गाँठ। यी 6 जनाबाट हाँगा फैलिएको हो। मैले अरूलाई समात्दिनँ, 6 जनालाई मैले समात्छु। भोलि मेरो तलमाथि केही भयो भने जिम्मेवारी यिनै हुन्। मेरो घर परिवारमा तलमाथि केही भयो भने यिनीहरू नै 6 जना हुनुपर्छ, पक्रिनुपर्छ सरकारले। यो नाम मेरो आफन्तलाई भनिदिन्छु, यदि मलाई तलमाथि केही पर्यो भने यी 6 जना पक्रिनुपर्छ। मेरो कुलपितृको आशीर्वादले यिनीहरूलाई पनि राम्रो हुन्छ कि मलाई राम्रो हुन्छ कि। यिनीहरूले रुवाएर यो जन्ममा रुवाए पनि अर्को जन्ममा भगवान्ले मलाई राम्रै गर्नुहुन्छ। तिमीहरूले मलाई रुवाएर तिमीहरूलाई नै हानि हुने हो। एउटा महिलालाई जति रुवाछौ नि तिमीहरूलाई पनि त्योभन्दा दोब्बर तिमीहरूले यसको सजाय पाउँछौ, त्यति भागी हुन्छौ तिमीहरू। यसलाई रुवायौँ, यसलाई पिछलायौँ, यसलाई केही गर्न नदिउँ भन्ने तेरो सोच होला महिला। हेर तेरो नाङ्गे जार भएर तँलाई पनि रोडमा चाहिँ समाजले भोलि तँलाई के भन्दैछ के बोल्दैछ याद राखेर बस महिला। मेरो सपोर्ट गरेर मेरो विरोध गरेर तैँले केही पाउनेवाला छैन। तिमीहरूलाई आजसम्म यी 6 जना महिलाकोमा नराम्रो कमेन्ट, नराम्रो शब्द योभन्दा अगाडि दिनभरमा मैले कुनै पनि थिएन र एउटा मलाई गरेको चुनाव पछाडि तिमीहरूले गरेको बेच छ नि, यो तिमीहरूको 7 पुस्ताकोले पनि त्यो अपराध भोग्नुपर्छ, याद राखेर बस्छ तिमीहरू। कुलपितृलाई आशीर्वाद दिनुहोस् भन्दै
एमाले पार्टी र एमाले अध्यक्ष केपी शर्मा ओलीको समर्थन गरेकै कारण आफूले दुःख भोग्नु परेकोले आफूलाई न्याय दिन नयाँ सरकारसँग माग राखेकी छिन्।
के भन्न चाहन्छु भने एउटा महिलामाथि गरेको यो अभद्र व्यवहार यिनीहरूकै छोरीचेलीलाई परोस्। मलाई जे गरे यिनीहरूले मेरो श्रीमानको फोटो हार्दिक श्रद्धाञ्जली भनेको लेखेको फोटो यिनीहरूलाई नै परोस्, यिनीहरूकै घरमा परोस्। बिहान बिहान चोखो मुखो आशीर्वाद, पितृको आशीर्वाद, मेरो घरको ससुराको कुल पितृको र मेरो माइतको हजुरबाको कुल पितृको यिनीहरूलाई आशीर्वाद लाओस्। मलाई यति दुःख दिए यिनीहरूलाई नै पर्खियोस्। गरी खान सुद्धा दिएका छैनन्, यिनीहरूले अगाडि बढ्न पनि दिएनन् कि यिनीहरूले हाम्रो जिम्मेवारी लिन पर्यो, नत्र भने यिनीहरूले दुःख दिएको मान्छे सबै थाहा छ, एक एक पाइ पाइ मलाई थाहा छ। फर्स्ट नम्बरमा को, सेकेन्डको, थर्डको, फोर्थ, फाइभ, यी 6 जना छन्। यी महिलाहरू नै हुन्। 6 जना महिलाहरूले दुःख दिएको हो। यिनीहरूको नाम किटान सहित 7 पुस्टे मैले भनिदिन सक्छु।
श्रीमानको फोटोमा हार्दिक श्रद्धाञ्जली लेखेर फेक आइडीबाट पोस्ट भएको भन्दै धुरु-धुरु रुदै कान काट्ने दिदी भनी चिनिएकी महिला रेणुका बरालले एका बिहानै भिडियो पोस्ट गरेकी थिए। आफूले अरूलाई कुनै गलत अपशब्दसम्म प्रयोग नगरेको बेला पनि आफ्नो परिवारले यस्तो घृणा र अपहेलना सहनु परेको भन्दै दुःख व्यक्त गरेकी छिन्।
सर्वप्रथम त मेरो घरको कुल पितृदेवताहरूलाई मैले सम्झन चाहेँ। मैले कसैको आजसम्म कसैको घर परिवार व्यवहार बिग्रिने गरी कसैलाई नराम्रो भनेको छैन। मलाई नै बरु धेरै शब्दहरू नराम्रा कमेन्ट, मेरो लोग्नेको शुद्ध हार्दिक श्रद्धाञ्जली भनेर फोटो पोस्ट भइरहेको छ। मैले यदि मेरो कुल पितृदेवता भगवान माथि क्षमा प्रार्थी छु। मेरो श्रीमानलाई अहिले मरेको फोटो भनेर हालिदिइरहेको छन् आइडी बनाएर मलाई नाना थरी दिवाना गरिरहेको देखिरहनु भयो होला सञ्जालमा सबैले। नेतागणहरूले केही गर्नुभएको छैन अहिलेसम्म। अनि अहिले राजसभाले जितिरहँदा पनि अहिले चाहिँ न्याय हामीले पाएको छैन। मलाई एउटा महिलालाई रात दिन आज 1.5 महिना भयो हुन लाग्यो, मलाई रात दिन खेदाको खेदाइ खेदाको खेदाइ खेदाको खेदाइ म माथि भएको यस्तो दुर्व्यवहार मैले सहन सकेको छैन। यदि मेरा घरका कुल पितृ देवताहरूले अर्काको न आजसम्म 1 रुपियाँ खाछु, मैले दुःखै गरेर खाछु, म बच्चैदेखि मैले दुःख काटेर हुर्केको छोरी हो, मेरो आमाको दुःख बुझेको छोरी हो। मैले घरमा आएर नि दुःख सङ्घर्ष गरिरहेको छु। आजसम्म म त्यसरी फाल्टु हिँड्ने महिला पनि होइन, अरूलाई जस्तो धेरै फुर्सद पनि छैन। र यिनीहरूले सञ्जालमा गर्दाखेरि यिनीहरूका नाम यी कुकुर भेडा बाख्राहरूको मैले नाम लिन चाहिनँ। यी भेडाहरूले गर्दा मलाई धेरै दुःख दिइरहेको छ। मेरो कुलपितृको आशीर्वादले म अगाडि बढ्ने क्षमता बढोस्। मलाई गरी खान सुद्धा यिनीहरूले दिएको छैन। यिनीहरूका नाम लिने अनि यिनीहरू चाहिँ सबै पक्रिन्छन्। यिनीहरूले मलाई गरेको करतुत मलाई मेरो श्रीमानलाई दिएको टर्चर, मलाई मेरो छोराछोरीलाई दिएको टर्चरले यिनीहरू सबै पक्रिन्छन्। कुनै न कुनै दिन मैले त्यो पक्राएर छोड्छु। यो सरकारले नगरे भने अब आउने सरकारले पनि गर्नेछ। यदि साँचो यो सरकार न्यायलयमै लडिरहेको छ भने मलाई पनि न्याय दिनुपर्छ। मैले आफ्नो गरी खाँदा मैले एउटा चुनाव अगाडि भनेको एउटा टुक्काले मात्रै होइन, यिनीहरूको रिसिपी, एउटा परिवारप्रतिको रिसिपी, लेनदेनको कारोबार, यिनीहरूले दुनियाँले मलाई पिछाइरहेको छ। यिनीहरूले चाहिँ गरेको यो जुन यो अनैतिक क्रियाकलाप रोकियोस्। यिनीहरूलाई मैले के भन्न चाहन्छु भने एउटा महिलामाथि गरेको यो अभद्र व्यवहार यिनीहरूकै छोरीचेलीलाई परोस्। मलाई जे गरे यिनीहरूले मेरो श्रीमानको फोटो हार्दिक श्रद्धाञ्जली भनेको लेखेको फोटो यिनीहरूलाई नै परोस्, यिनीहरूकै घरमा परोस्। बिहान बिहान चोखो मुखो आशीर्वाद, पितृको आशीर्वाद, मेरो घरको ससुराको कुल पितृको र मेरो माइतको हजुरबाको कुल पितृको यिनीहरूलाई आशीर्वाद लाओस्। मलाई यति दुःख दिए यिनीहरूलाई नै पर्खियोस्। मलाई आज सञ्जालमा रुने बनाए यिनीहरूले। मलाई यो गरेको कतिजना मान्छे चिनेर पनि म बाध्य भएर मौन भएर बसेछु नि। यिनीहरूलाई भगवान्ले रुवाओस्। मलाई यति दुःख दियो, कष्ट दिए, मलाई गरी खान सुद्धा दिएका छैनन्। यिनीहरूले अगाडि बढ्न पनि दिएनन् कि यिनीहरूले हाम्रो जिम्मेवारी लिन पर्यो, नत्र भने यिनीहरूले दुःख दिएको मान्छे सबै थाहा छ, एक एक पाइ पाइ मलाई थाहा छ। फर्स्ट नम्बरमा को, सेकेन्डको, थर्डको, फोर्थ, फाइभ, यी छजना छन्। यी महिलाहरू नै हुन्। छजना महिलाहरूले दुःख दिएको हो। यिनीहरूको नाम किटान सहित सात पुस्ते मैले भनिदिन सक्छु। यिनीहरूले गरेको मलाई गरेको दुर्व्यवहार, यिनीहरूले गरेको सङ्गठन, यिनीहरूको सञ्जाल, मेन छजना छन् यिनीहरूको गाँठ। यी छजनाबाट हाँगा फैलिएको हो। मैले अरूलाई समात्दिनँ, छजनालाई मैले समात्छु। भोलि मेरो तलमाथि केही भयो भने जिम्मेवारी यिनै हुन्। मेरो घर परिवारमा तलमाथि केही भयो भने यिनीहरू नै छजना हुनुपर्छ, पक्रिनुपर्छ सरकारले। यो नाम मेरो आफन्तलाई भनिदिन्छु, यदि मलाई तलमाथि केही पर्यो भने यी छजना पक्रिनुपर्छ। मेरो कुलपितृको आशीर्वादले यिनीहरूलाई पनि राम्रो हुन्छ कि मलाई राम्रो हुन्छ कि। यिनीहरूले रुवाएर यो जन्ममा रुवाए पनि अर्को जन्ममा भगवान्ले मलाई राम्रै गर्नुहुन्छ। तिमीहरूले मलाई रुवाएर तिमीहरूलाई नै हानि हुने हो। एउटा महिलालाई जति रुवाछौ नि तिमीहरूलाई पनि त्योभन्दा दोब्बर तिमीहरूले यसको सजाय पाउँछौ, त्यति भागी हुन्छौ तिमीहरू। यसलाई रुवायौँ, यसलाई पछि लायौँ, यसलाई केही गर्न नदिउँ भन्ने तेरो सोच होला महिला। हेर तेरो नाङ्गे जार भएर तँलाई पनि रोडमा चाहिँ समाजले भोलि तँलाई के भन्दैछ के बोल्दैछ याद राखेर बस महिला। मेरो सपोर्ट गरेर मेरो विरोध गरेर तैँले केही पाउनेवाला छैन। तिमीहरूलाई आजसम्म यी छजना महिलाकोमा नराम्रो कमेन्ट, नराम्रो शब्द योभन्दा अगाडि दिनहरूमा मैले कुनै पनि थिएन र एउटा मलाई गरेको चुनाव पछाडि तिमीहरूले गरेको बेच छ नि, यो तिमीहरूको सात पुस्ताकोले पनि त्यो अपराध भोग्नुपर्छ, याद राखेर बस तिमीहरू। कुलपितृलाई आशीर्वाद दिनुहोस् भन्दै।
एमाले पार्टी र एमाले अध्यक्ष केपी शर्मा ओलीको समर्थन गरेकै कारण आफूले दुःख भोग्नु परेकोले आफूलाई न्याय दिन नयाँ सरकारसँग माग राखेकी छिन्।